Hey guys, what's up? It's me Kumar Pun Vlogs and welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। सो गुड मर्निङ। अनि आज चाहिँ नयाँ भिडियो लिएर आएको छु तपाईँहरूको सामु चाहिँ। अनि के लिएर आएको छु भन्दाखेरि आज we are going showing you my moto vlog setup है त। मेरो मोटो भ्लगको लागि सेटअप देखाउन गइरहेको छु मैले आज चाहिँ हैन। अनि के के छ सो म तपाईँहरूलाई सबै एक एक गरेर देखाउँछु। सो फर्स्ट अफ अल मसँग छ एउटा DJI को एक्सन 5 प्रो छ एउटा चाहिँ है। अनि योसँग मलाई चाहिँ एसेसरिज के के आएको छ भन्दाखेरि चाहिँ एउटा स्टिक आएको छ, अनि त्यसपछि म्याग्नेटिक माउन्ट भन्ने हुन्छ, यो दुईवटा छ योसँग, यो मसँग चाहिँ दुईवटा छ म्याग्नेटिक माउन्ट। अनि त्यसपछि छ मसँग एउटा केस, DJI को ब्याट्री केस भनौँ है यसलाई। यहाँ चाहिँ दुईवटा ब्याट्री हुन्छ अनि एउटा चाहिँ मेरो यहाँभित्र छ होइन। सो यो यसको ब्याट्री लाइफ चाहिँ राम्रो छ, एकदम बवाल छ, ननस्टप 2 घन्टा मजाले चल्छ एउटा ब्याट्रीले, अनि ननस्टप गरे पनि है। अनि सो मैले चाहिँ हेलमेट कसरी सेटअप गरेको छु भन्दाखेरि चाहिँ so this is my Action Pro. मैले चाहिँ यो फ्लिपकार्टबाट चाहिँ मगाएको हो। सो तपाईँहरू चाहिँ अलि फ्लिपकार्टमा अलि सस्तो पाउन सक्नुहुन्छ, सो सबैले फ्लिपकार्टबाट मगाउनुहोस्। अनि योसँग एसेसरिज आएको छ, यही एउटा आएको थियो एउटा एक्स्ट्रा, अनि त्यसपछि यसको लागि यो आएको थियो। सो मैले चाहिँ DJI को नै युज गरिरहेको छु। मसँग यो म्याग्नेटिक माउन्ट दुईवटा दिएको थियो, एउटा स्टिकमा छ अनि एउटा फेरि गोप्रो हेलमेटको लागि छ। अनि सो मैले चाहिँ अरू के गरिरहेको छु भन्दाखेरि माइकको लागि सेटअप के गरेछु भन्दाखेरि चाहिँ यो छ माइकको लागि। माइकको लागि चाहिँ एउटा यो एडाप्टर छ मसँग, भनौँ न अब टाइप सी केबल छ, अनि यहाँ चाहिँ 3 mm को पिनवाला त्यो मैले अब आइबेरीबाट किनेको, बुटोलबाट किनेको एउटा माइक चाहिँ त्यो रसीवाला माइक किनेको। सो तपाईँहरूले इजिली फाइन्ड गर्न सक्नुहुन्छ। सो यही हो मेरो मोटो भ्लग सेटअप। अनि यो सामानहरू चाहिँ जे होस् कस्तो छ भनेर तपाईँहरूलाई देखाउन मन थियो र देखाइरहेको छु। अनि जे होस् अब म चाहिँ बाहिर गएर देखाउँछु तपाईँहरूलाई मेरो मोटो भ्लगिङको कस्तो आउँछ क्यामेरामा। सो DJI को क्यामेरा कस्तो छ सो तपाईँहरूलाई म पुरै बताइदिन्छु। एकदम राम्रो छ, यसको वाइड एङ्गल बवाल छ। अनि अर्को कुरा के हो भन्दाखेरि चाहिँ यसको यो माउन्ट, यो म्याग्नेटिक माउन्ट, यहाँ म्याग्नेट छ क्या, यो म्याग्नेट यति मजाले चप्किन्छ, त्यही भएर यो यसको बेस्ट क्वालिटी चाहिँ मलाई त्यो लाग्यो। अनि यति छिटो रिस्टार्ट पनि टक्क लाएर के, ओपनिङ पनि कति छिटो फास्ट हुन्छ क्या यसको, टक्क एक क्लिक हान्यो ओपनिङ हुन्छ। अहिले त मेरो चार्ज छैन होला यसमा होइन, सो कति छ चार्ज I don't know, खुलिसक्यो कि। सो ब्याट्री यति यति छिटो खुल्छ कि। अनि रेकर्ड गर्नको लागि चाहिँ तपाईँहरूले यो माथिको बटन थिच्नुपर्ने हुन्छ, यहाँ चाहिँ एउटा रेड बटनवाला छ। अनि मसँग चाहिँ यसमा छ एउटा केस पनि छ एउटा है त, एउटा यो केस पनि छ होइन, यो केस आएको हो यो DJI कोमै। सो योले चाहिँ प्रोटेक्ट गर्छ, खस्यो भने चाहिँ क्यामेरालाई चाहिँ केही असर चाहिँ पर्दैन भनेर चाहिँ दिएको रहेछ। यो चाहिँ राम्रो लाग्यो मलाई एउटा। सो तपाईँहरूले चाहिँ माइक वायरलेस पनि कनेक्ट गर्न मिल्छ DJI मा, अनि नत्र वायरलेस छैन भने चाहिँ तपाईँहरूले चाहिँ यतातिर एउटा ठ्याक्कै यो पावर बटनको तलपट्टि चाहिँ एउटा टाइप सी कनेक्टर छ क्या माइक जोड्नको लागि। सो चाहिँ यो डाइरेक्ट कनेक्ट पनि हुन्छ अनि वायरलेस कनेक्ट पनि हुन्छ। सो दुईवटा फाइदा छ यसको चाहिँ। सो यो चाहिँ मैले गोप्रोबाट बनाएको होइन, सो कस्तो आएको छ I don't know है। अहिले चाहिँ म चाहिँ यहाँबाट निस्किसकेँ। अब त्यो सामान एउटा त्यो दुईवटा सामान नआउनसम्म चाहिँ अहिले अब मेरो मोटो भ्लग यस्तै नै आउँछ। त्यसपछि त्यो आइसकेपछि त फेरि बबालै हुन्छ, फेरि एङ्गल मिल्छ क्या त्यसपछि बल्ल। अनि यसरी माथि माथि गरेर हिँड्नु परिरहेको छ, अल्ट्रा वाइडमा खिचिरहेको छु। अब माथिको भाग कति गएको छ र बाइकको भाग कति गएको छ भन्ने मलाई चाहिँ आइडिया छैन होइन। अनि एउटा त्यो मोबाइल राख्ने पनि भयो भने चाहिँ आनन्द हुन्थ्यो क्या बल्ल। सो अहिले चाहिँ म मासतिर जानुपर्ने भएछ। जो आज चाहिँ म यत्तिकै गइदिएको क्या, फ्री राइड भनौँ न, एक्लै म सोलो राइड हानिदिन्छु। अब केटाहरू कोही छैन अब जानलाई नि, अब कोही भेटियो भने अहिले मासतिर भेटियो भने ठिकै छ, भेटिएन भने पनि बालै पर। सो DJI को तपाईँलाई चाहिँ एउटा विशेषता के छ भन्दाखेरि चाहिँ मोबाइलमा यसरी हेर्न मिल्छ क्या भ्लगिङको सामानहरू चाहिँ होइन। सो यो चाहिँ एकदम राम्रो विशेषता छ DJI को एक्सन प्रोको लागि चाहिँ। सो म चाहिँ यता एकदम नेचरसँग भाइब्स मिल्ने ठाउँमा आएर चाहिँ बनाइरहेको छु। साइडमा सल्लाहहरू छ, यो हो नि त होइन। अनि यहीँ हेर्न मिल्छ क्या कतिको एङ्गलमा राख्ने हो, कतिको गर्ने हो, कतिको एडजस्ट गर्ने हो भनेर चाहिँ तपाईँलाई यहीँ नै मिलाउन मिल्छ।
सो मैले चाहिँ अहिले यत्तिकोमा मिलाएको छु। अब यहाँभन्दा उता चाहिँ मिल्दैन मेरो चाहिँ, किनकि अर्को सामान नआउनसम्म यहाँ यत्तिकोसम्म बल्ल आएपछि बल्ल देखिन्छ क्या, यो साइडमा यहाँसम्म आएपछि बल्ल देखिन्छ क्या, यतिसम्म आएपछि बल्ल राम्रो देखिन्छ क्या, तलको भाग पनि ऊ पनि। सो त्यही नै हो। अब चाहिँ म जे होस् धरमपानीदेखि यस्तो गरेर राउन्ड हान्दै जान्छु होइन। सो यो राइड पनि हानौँ, मजा आउनुवाला छ आजको राइड चाहिँ। सो तपाईँहरूलाई कस्तो लाग्छ भिडियो लास्टसम्म हेर्नु र मनपर्छ भने लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला साथीहरू। यहाँ चाहिँ बवाल नुहाउने ठाउँ रहेछ यार, मिठो। यो हो कि किन्नु मन लाग्यो मलाई एक्सपल्स, तर के गर्नु बुलेट किन्ने हो, ठिकै छ। नुहाउने ठाउँ चाहिँ बवाल छ यहाँ चाहिँ होइन। घाम लाग्छ अहिले चाहिँ। तानसेनमा त्यही हो फाइदा भनेको, चिसो भए पनि जाडो त बढ्छ, दिउँसोमा कमसेकम घाम त देख्न पाइन्छ नि त साथीहरू। मलाई चाहिँ त्यो चाहिँ राम्रो एउटा प्लस पोइन्ट लाग्छ क्या। अनि पाल्पाको जे होस् विशेषता नै त्यही नै हो। अब मस्त घाम लागिरहेछ बिन्दास होइन। अब अहिले चाहिँ म धरमपानीतिर जान लागेको, यत्तिकै डुल्न जान लागेको म चाहिँ होइन, यत्तिकै जस्ट टाइम पासको लागि। अनि धेरै भएको थियो नि त यतातिर नआएको, सो यता पनि घुमेर यसो बटासतिर राउन्ड अप हानिदिएर हिँडिदिउँ भनेर क्या, त्यही नै हो होइन। सो यो बाटोमा चाहिँ टिप्परहरू हिँड्छ, सो अलि केयरफुल भएर हिँड्नुपर्छ, टर्निङ पनि धेरै नै छ होइन। कडा। सो यहाँदेखि चाहिँ तानसेन बजार चाहिँ वाइल्ड टाइम देखिन्छ कि, कस्तो ठाउँमा छ हेर्नु न साथीहरू, तानसेन बजार चाहिँ मजाको छैन त। सेती पोखरी, यो ठाउँको नाम चाहिँ सेती पोखरी रहेछ है साथीहरू। यहाँ चाहिँ बुवा मस्त घाम तापेर बस्नु भएको छ। सो अहिले चाहिँ म सेती पोखरी भन्ने ठाउँमा छु होइन। सो यहाँको भाइब्स मन पर्यो मलाई चाहिँ, के भाइब्स मन पर्यो थाहा छ? सो बाइक चाहिँ यहाँ छ होइन, यो पिपलको बुट्टा, अनि यहाँदेखिको नजारा चाहिँ बवाल देखिरहेछ क्या होइन त साथीहरू। कस्तो देखेछ तपाईँहरूले कमेन्ट डाउन बिलो। सो को को हुनुहुन्छ सेती पोखरीबाट मेरो भिडियो हेर्ने, यो युट्युबमा को कोले हेर्नु भएको छ यो ठाउँ, यो भेगबाट भनौँ न, यो धरमपानी साइडबाट को कोले हेर्नु भएको छ, सो कमेन्ट गर्नु होला सबैजनाले, पालै पालो कमेन्ट गर्नु। आइच कडा, तर सोलो राइड पनि मजै आउँदो रहेछ, आनन्द छ यार यता ठाउँ आनन्द क्या, त्यही नै हो। मलाई फेरि नेचरसँग यस्तो घुलमिल हुन्छ कि यति मजा आउँछ। सो अब चाहिँ म तानसेनकै मात्र भिडियो हाल्छु, तानसेन एक्सप्लोर गर्छु, तानसेनको ठाउँहरूमा पुग्छु। सो तानसेनबाट को को हुनुहुन्छ सबले माया र सपोर्ट देखाउन पर्यो साथीहरू है, तानसेनबाट जो जो हुनुहुन्छ। ल त्यही हो। अब म यहाँबाट चाहिँ सिधै बतासे निस्किन्छु, बतासेबाट। सो त्यही नै हो, अहिले भेट्छु म तपाईँहरूलाई उहीँ गएर है त। सो म तपाईँहरूलाई चाहिँ आज नयाँ बाटो जान्छु। म आज यो बाटो घुम्यो भने चाहिँ धेरै लाम्बा पर्छ बतासे निस्किनलाई। म चाहिँ आज यताबाट राइट लिन्छु है, यहाँ चाहिँ थोरै अफरोड छ होइन। सो त्यही पनि ठिकै छ, let's go होइन। अब यताबाट जाऊँ आज चाहिँ, आज यो बाटो हिँडिदिउँ न त, हल्का अफरोड पनि ट्राई हानिदिउँ न त, कस्तो हुँदो रहेछ। धेरै त छैन, यो अलिकति मात्र हो अफरोड चाहिँ, माथि त पिच नै छ। सो यो बाटो पनि एकचोटि ट्राई हानिदिउँ। यहाँबाट पनि बतासे चाहिँ निस्किन्छ है साथीहरू, बतासे होइन बसन्तपुरतिर निस्किन्छ होला यो बाटो। सो पहिला पहिला चाहिँ म एक दुईचोटि त हिँडेको छु यो बाटो हिँड्न त, राम्रो छ। तपाईँहरूले चाहिँ कस्तो, यहाँसम्म मात्र रहेछ, यहाँदेखि पिच छ त्यता। अनि यो चाहिँ हाम्रो स्कुल भयो क्या, श्री लक्ष्मी मावि तानसेन 5, यो चाहिँ हाम्रो स्कुल भयो। आज त अब स्कुल बिदा छ अहिले चाहिँ, सबै तानसेनमा चाहिँ जाडो बिदा चलिरहेको छ अहिले त। अनि सबको छुट्टी भयो नि त, इक्जाम सकियो नि त सबको, त्यही भएर। अनि लगभग मान्छेहरू चाहिँ यहाँ सिक्न आउँछन् है साथीहरू, बाइक स्कुटीहरू चाहिँ यो बाटो सिक्छन् क्या। लगभग तानसेनमा चाहिँ यहाँ हो सिक्ने ठाउँ भनेको यो, यहाँ त भन्दैन, अलि पर भनौँ न, यही बाटोमा पर्छ भनौँ न, यही रुट पर्छ भनौँ। ए यहाँ रहेछ कि सिक्ने ठाउँ, यहाँ चाहिँ वाइल्ड सिक्दो रहेछन् आजभोलि चाहिँ। So look at the view है, यहाँदेखिको तानसेनको नजारा चाहिँ बवाल देखिरहेछ, वाउ छैन त। सो साथीहरू मलाई चाहिँ यो भाइब्स हेर्न त यति मजा लाग्छ, यहाँबाट यस्तरी झरेको छ क्या तानसेन बवाल। अनि यहाँ हो के खास सिक्ने, बाइकहरू चाहिँ यहाँ सिक्छन्, आजभोलि चाहिँ त्यहाँसम्म पुग्दो रहेछन्, त्यहाँसम्म पुग्थेनन्, यहीँबाट फर्काउँथे सबैजनाले। यहाँ चाहिँ अगाडि पनि ऊ पनि छ एउटा, जे होस् आत आत घुमाउने ठाउँ पनि छ कि, यहाँ घुमाउने हुनुहुने रहेछ एकजनाले। सो ट्रायलहरू चाहिँ यहाँ सिक्छन् है साथीहरू। नाइस।
यस्तो गरेर यस्तो गरेर हात हान्न हुन्थ्यो, तर के गर्नु मान्छे रहेछन् फेरि डिस्टर्ब हुन्छ भनेर हानिनँ मैले अहिले चाहिँ। सो यहाँको भाइब्स के मनपर्छ भन्दाखेरि चाहिँ ट्याक्क सल्लाहको बिचमा चाहिँ रोड छ, अनि यो रोड यस्तो दामी देखिन्छ कि यति बवाल देखिन्छ यहाँदेखि चाहिँ, आमामामामामा कुरै नगरौँ क्या। सो तानसेन जे होस् वान अफ the राम्रै ठाउँ भन्छु मैले नेपालमा चाहिँ घुम्न आउनको लागि चाहिँ। सो मान्छेहरू त अब कति त आउँदैन क्या यतातिर चाहिँ, त्यही नै हो। सो बाइकहरू सिक्न मन छ भने चाहिँ तपाईँहरू यहाँ आउँदा चाहिँ एकदम बेस्ट हुन्छ। यहाँ चाहिँ गाडीहरू चाहिँ हिँड्दैन, त्यो भएको कारणले बाइक र स्कुटी मात्रै हिँड्छ यहाँ सिक्नलाई। सो तपाईँहरूको लागि चाहिँ एकदम पर्फेक्ट लोकेसन चाहिँ जे सबैले आउन त यहीँ आउँछन्, तर अरू नचिनेका मान्छेहरू तपाईँहरूलाई बाइक सिक्न स्कुटी सिक्न मन छ भने चाहिँ यहाँ आउँदा बेस्ट है। सो यो चाहिँ हाम्रो नयाँ बस पार्क बन्दैछ अहिले चाहिँ। अब यति काम भइरहेछ, यत्तिको काम भइरहेछ, योभन्दा अब कति काम हुन बाँकी नै छ, धेरै नै बाँकी छ यहाँ चाहिँ। अब कहिले यो काम हुने हो, अब don't know, बल्ल हार्दै रहेछ। क्यामेराको क्वालिटी चेक गरौँ। अब चाहिँ यो क्यामेरा 60 एफपिएसमा सुट हुन्छ यसको चाहिँ। अनि त्यसपछि मसँग चाहिँ एउटा स्टिक, अनि यसको कति लम्बाइसम्म पनि कतिको आवाज आउँछ भन्ने कुरा हो। यसको माइक चाहिँ जस राम्रै छ भनौँ न, वाउ छैन त माइकको आवाज चाहिँ त्यही नै हो। अनि बाहिरीमा चाहिँ अलिकति नोइज क्यान्सलेसन अफ अन गरेर हाईमा राख्यो भने चाहिँ अलिकति त्यो भोइस चाहिँ अलिक ब्रेक भए जस्तो आउँछ यसमा चाहिँ। अरू चाहिँ जे होस् राम्रै छ भनौँ न। यति टाढासम्म पनि क्याच गर्छ यसको माइकले चाहिँ डिजिआईको। त्यही नै हो जे होस्। अब अहिले चाहिँ मैले 60 एफपिएसमा सुट गरिरहेको छु, यति लामोसम्म पनि छ। अनि लगभग नर्मल्ली यसरी मोटो भ्लग नभए नि यत्तिकै नर्मल्ली पनि स्टिकबाट नै भ्लग गर्न सकिन्छ यसको चाहिँ। सो म चाहिँ अहिले बाहिर आएको छु, बाहिरको तपाईँहरूलाई चाहिँ जे होस् बाहिरी पनि देखाइदिउँ न त भनेर यसको कतिको छ साउन्ड क्याचिङ क्या। अब जे होस् साउन्ड राम्रै आउँछ भनौँ न। है यहाँ हेर न सानो सानो, हेलो ठिक छ। सो यहाँ कुकुरहरू छ, अनि साथीले चाहिँ बाइक लिएर यसो बाहिर राइड हान्न गएका छन्। अनि मसँग छन् अहिले मदन दोस्त है। सो तपाईँहरूलाई चाहिँ म यहाँको उसले चलाएको बाइक देखाइदिन्छु। सो यसरी एडजस्ट गर्न मिल्छ यसलाई। दोस्त आयो बाइकमा सरर लाएर। सो म चाहिँ माथि बतासे डाँडा आएको थिएँ। सो यो भ्यू हेर्दाखेरि त मेरो मन नै यति आनन्द यति आनन्द भयो नि साथीहरू। यहाँदेखि हेर्दाखेरि सनसेट ट्याक्क लाएर यो बुट्टाको पनि यति दामी देखिरहेछ। अहिले चाहिँ म बतासे डाँडा माथि चियान डाँडा भनौँ भन दोस्त, त्यसलाई बतासे डाँडा नभनौँ, चियान डाँडामा आएको थिएँ। सो तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँको भ्यू बबाल अथेन्टिक नै छ, दामी मजा आयो मलाई चाहिँ। सो साथीहरू म चाहिँ अहिले लागेँ घरतिर, अनि चिसो पनि वाइल्ड बढ्यो माथि बतासेतिर। आजको दिन चाहिँ यसरी नै गयो मेरो चाहिँ, जे होस् रमाइलो नै भयो भनौँ न। अनि टक्क लाएर आज जे होस् मेरो मोटो भ्लगिङ सेटअप मैले चाहिँ सब देखाएको छु भिडियोमा। सो भिडियो लास्टसम्म हेरिदिनु होला। अहिले चाहिँ म तलतिरै आइपुगेँ, अब घर पुग्न लगभग 5 मिनट लाग्छ भनौँ न। चिसो भयो क्या माथि बस्दा बस्दा, अनि यता सनसेट हेरिदियो, यस्तो अमेजिङ भ्यू देखिरहेको थिएँ नि, यति दामी भ्यू देखिरहेको थिएँ। अनि अहिले चाहिँ अब रात परिसक्यो हेर्नु, आजभोलि त अब 6 बजे नै अँध्यारो भइहाल्छ। अब दिन छोटो छ भनौँ, रात लामो दिन छोटो, कडा। सो अहिले चाहिँ म घर हिँडेको, अब फर्किसकेँ यहाँबाट चाहिँ। सो अहिले चाहिँ मैले माइक चाहिँ लगाएको छैन है, मैले इन्टरनल माइक त्यो चाहिँ मैले युज गरेको छैन। यो चाहिँ नर्मल्ली डिजिआईकै माइक हो भनौँ न, क्यामेराकै माइक हो। सो कस्तो आएको छ तपाईँहरूलाई, सो प्रतिक्रिया दिनु होला। अनि कस्तो लाग्छ भिडियो कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला, ट्याप्स बेल आइकन पनि थिच्न नबिर्सिनु होला। सब्सक्राइब त गर्नै पर्यो साथीहरू होइन। अनि कुमार पुन भ्लग्सले सब्सक्राइब नगरे कसलाई गर्नुहुन्छ तपाईँहरूले अब भन्नु।